दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ। आज मैले दुईटा राशिलाई जोडेर बनाउँदैछु सज्जनवृन्द, मकर र कुम्भ, यानि कुम्भ र मकर, यी दुई राशिलाई बनाउँदैछन् मालामाल, साथसाथ शनिको कृपा बन्दैछ सज्जनवृन्द। विगतमा कैयौं क्षेत्रहरूबाट चोट, कैयौं क्षेत्रबाट हानि। कृपया मकर र कुम्भ राशिका व्यक्तित्वहरू मात्रै आउनुहोला आजको कार्यक्रममा सज्जनवृन्द। उहाँहरूका लागि रहँदैछ, विशेष महत्त्वपूर्ण रहँदैछ। विशेष यी 25वटा कुराहरू मकर र मीन राशिका व्यक्तित्वहरूका लागि मिल्दैछ सज्जनवृन्द। या चाहे स्वास्थ्यसँग आएका बाधाहरू हुन्, चाहे अन्य कुराहरूसँग आएको हानि नोक्सानी, यहाँहरूको साक्षात् शनिको कृपा, दया भाव, दया आशीर्वाद बन्दैछ मकर र कुम्भ राशि, यी दुई राशिका व्यक्तित्वहरू। तर सावधानी पनि अपनाउनु पर्नेछ, डिसिप्लिनमा रहेर कुनै पनि काम कारोबार गर्नुपर्नेछ। यहाँहरूको सक्सेसता, प्राप्ति, धनलाभको स्थिति साक्षात् शनिले बनाउँदैछन्, यानि न्यायका प्रतिमूर्ति ग्रह मानिन्छन् शनि सज्जनवृन्द। यो कलियुगमा शनि यानि सैटर्न, शनिको प्रभावले कैयौं क्षेत्रमा मालामाल रहनेछन्। पहिलो रियल इस्टेट, दोस्रो रहेको छ लभ लाइफ, रिलेसनसिप, पार्टनरसिप, तेस्रोमा कुरा गर्नेछु मैले आजको कार्यक्रममा व्यापार व्यवसाय बिजनेस, यहाँहरूको कुन क्षेत्रमा काम कारोबार गरिराख्नु भएको छ, कस्ता व्यक्तित्वहरूलाई अत्यन्त शुभ रहनेछ त्यो पनि मैले बताइदिनेछु। चौथो रहनेछ यहाँहरूका लागि विशेष गरिकन भनेको म्यारिड लाइफको कुरा पनि मैले गर्नेछु र साथमा विशेष विदेशको यानि फरेनर कन्ट्रीहरूको जो व्यक्तित्वहरू अप्लाई गरिराख्नु भएको छ भिसाको लागि, उहाँहरूका लागि या जब जागिर के कस्तो रहनेछ त्यसको विषयमा चर्चा रहनेछ। र साथमा विशेष गरिकन मकर र कुम्भ यी दुई राशिका व्यक्तित्वहरूलाई अत्यन्त शुभ सफलता मिल्दैछ। साक्षात् शनिको कृपा, न्यायका प्रतिमूर्ति ग्रहको आशीर्वाद, दया मिल्दैछ सज्जनवृन्द। विगतमा यी दुवै राशिले, मकरले पनि कुम्भले पनि कुन कुन क्षेत्रमा हानि भयो त्यो बताउँदैछु। पहिलो कुरा स्टुडेन्ट वर्गहरूका लागि पनि पढाइ रुकावट या सोचे अनुरूप हुन नसक्नु र साथमा दाम्पत्य जीवनमा सम्बन्धहरूमा मिठासता बनिराखेको सम्बन्ध, मिठासता कायम भइराखेको सम्बन्धमा पनि तिक्तता या सम्बन्धमा असमझदारिताको स्थिति या राजनैतिक तवर कुनै पनि व्यक्ति या तपाईँको चाहिँ घर परिवारका सदस्यहरू या अन्य तपाईँको चाहिँ यहाँ राष्ट्रमा मात्रै तपाईँको चाहिँ राजनीति हुँदैन सज्जनवृन्द, यानि पोलिटिक्स हुँदैन। यहाँ व्यक्ति व्यक्ति बिचमा, घर घरमा, व्यक्ति व्यक्तिमा या सम्बन्धहरूमा पनि राजनैतिक हुन्छ, यानि पोलिटिक्स हुन्छ सज्जनवृन्द। यो कली हो, कलिकालमा हुन्छ। Nothing is impossible in the world. असम्भव कुरा पनि सम्भव भइदिन्छ कहिलेकाहीँ। त यहाँनिर विशेष गरिकन मकर र कुम्भ राशिका व्यक्तित्वहरूका लागि धेरै क्षेत्रमा हानि, फाइनेन्सियल क्षेत्रमा पनि प्रब्लम उत्पन्न भएको थियो। अलिअलि होइन, अलिअलि भए मैले कुरै गर्थिनँ यहाँनिर। मकर र कुम्भ राशिका व्यक्तित्वहरूका लागि धन हानिका स्थितिहरू या लगानी गर्यो, लगानी गरे अनुसार सोचे अनुसार हुन नसक्नु या स्वास्थ्यले साथ नदिनु, हेल्थ इस्यु प्रब्लम खडा भइरहनु है, कुनै पनि एबिसी हेल्थ प्रब्लम रहन सक्छ। त यहाँनिर स्वास्थ्यले पनि हानिका स्थितिहरू बनाइराखेको थियो अघिल्लो समयदेखि नै सज्जनवृन्द। र सम्बन्धहरूमा एकदमै जति मिठो बनाउन खोज्यो, जति सान्दर्भिक, जति एकदमै घनिष्ठता ल्याउन खोज्यो, अझ टुक्रिन्छ। केही गरे पनि चित्त बुझाउन सकिन्न। यसको मतलब त्यो स्थिति बनेको हो मकर र कुम्भ यो दुवै राशिका लागि। कैयौँले जब जागिर चैट, जागिर चैट जतिसुकै राम्रो गर्दन नै काटेर तपाईँको चाहिँ त्यहाँ अगाडि राखे पनि अपजसको स्थिति भइदिनु, मेहनत रात दिन खटिएर गर्दा पनि अपजस, तैँले के गरिस् र भने जस्तो त्यो सिचुएसन मकर र कुम्भ राशिका व्यक्तित्वहरूका लागि विगत 2023बाट कन्डिसन बिग्रिराखेको अवस्था थियो सज्जनले। फाइनेन्सियल कन्डिसन पनि बिग्रिराख्ने अवस्था या सम्बन्धहरू पनि बिग्रिराख्ने अवस्था, हानि नोक्सानी कैयौँ झेल्नुभयो, जेल कोर्ट कचहरी कैयौँ व्यक्तित्वहरूका लागि, सबैका लागि मैले यो भनिराखेको छैन सज्जन। संसारमा अरबौँ व्यक्तिहरू छन् र त्यहाँभित्र कुम्भ र मकर राशिका व्यक्तित्वहरू पनि छन् जसको शनि ग्रह खराब अवस्थामा चलिराखेको थियो। शनि त्यस्तो ग्रह हो सज्जनवृन्द, एकमात्र शनि एकमात्र त्यस्तो ग्रह हो जो न्याय पनि एकदम डटेर दिने गर्दछन् शनिले, यानि न्यायको फलमा पनि तलमाथि एक रत्ती पनि हुँदैन शनिको प्रभावमा, र अन्याय गर्ने व्यक्तित्वहरूलाई दण्डित पनि अवश्य गर्ने गर्दछन्। तिनै हुन् साक्षात् शनि। र शनिसँग व्यक्तिहरू डराउँछन्। यहाँनिर किन डराउँछन् त? शनि लागेको बेलामा कैयौँ व्यक्तित्वहरूको चोरी, कुम्भ र मकर राशि, चाहे सामग्री चोरी होस्, चाहे प्रेम चोरी होस्, चाहे अन्य कुराहरू चोरी होस्, मकर राशि र कुम्भ राशि त्यो सिचुएसन झेल्नु भएको राशि हो। र साथसाथमा हानि नोक्सानी, बाधा या एक्सिडेन्टका घटनाहरू सानो होस् या ठुलो होस्, एक्सिडेन्ट एक्सिडेन्ट नै हो। धन होस् या तपाईँको चाहिँ व्यक्तिलाई कुनै सानो सानो होस्, नर्मल होस् या तपाईँको चाहिँ मेजर होस्, चोटपटकका घटनाहरू बढ्नु, यो प्रकारको सिचुएसन, कन्डिसन, फाइनेन्सियल प्रब्लम, एकदमै बाधा, उतार चढाव, ऋण, रोग, शत्रुको स्थिति, बाधा, भयङ्करभन्दा भयङ्कर खतरनाक बाधा, अप्ठ्यारोको स्थितिहरू कुम्भ र मकर राशिका व्यक्तित्वहरूका लागि बनि नै रहेको अवस्था थियो। अब यहाँनिर सकारात्मकता फागुनबाट 2081 सालको फागुन पछिको समय जुन रहेको छ, जसलाई विगतमा सुखै सुखमा जो मकर र कुम्भ राशिका व्यक्तित्वहरू थिए उनीहरूका लागि हानिको दिनहरू केही झेल्नु परे तापनि अन्य व्यक्तित्वहरूका लागि पनि धेरै क्षेत्रहरूमा चाहिँ केही न केही नाम र दाम प्रतिष्ठा प्राप्ति गर्न सक्ने समय यहाँनिर बनेको छ सज्जनबिन। मात्र के छ? धैर्यताको कमी छ। धैर्यताको कमी कसरी भइदियो त्यो कुरा पनि छ। धैर्यताको कमी यो कारणले भइदियो जो फाइनेन्सियल प्रब्लम या मेन्टल टर्चर, तनाव या सानो सानो कुरामा रिस उठ्नु, सानो सानो कुरामा चिटचिटापन आइदिनु, सम्बन्धहरूमा चिटचिटापन आइदिनु, त्यो प्रकारको सिचुएसनले पनि लगाइदियो सज्जनबिन। त यहाँनिर सोचे अनुसार डेभलप नभइदिनाले कुनै पनि फाइनेन्सियल सेक्टरमा होस् या धनहानिका स्थितिहरू बनिदिएर यो अवस्था आएको हो। र यो सन्तुलन ब्यालेन्स आउने बित्तिकै अटोमेटिक ठिक हुन्छ। र धैर्यता अनिवार्य राख्नुहोला। यहाँनिर मकर र कुम्भ राशिको, उसो त कुम्भ राशिका व्यक्तित्वहरूका लागि अन्त्य साढे सातीको चक्कर, अन्त्य साढे सातीको दशा चलि नै रहेको छ सज्जनबिन, जसको शुभ प्रभाव पनि झेलिराख्नु भएको छ। नकारात्मक ऊर्जा र सकारात्मक ऊर्जा दुईटैलाई संयोग तालमेल मिलाउनु पर्ने अवस्था बनेको छ कुम्भ राशिलाई अहिलेको पिरियडमा, यानि प्रेजेन्ट समयमा। अर्को छ मकर राशि। मकर राशिका व्यक्तित्वहरूका लागि शनिबाट रिलिफ मिलेको छ सज्जनबिन। यहाँनिर विगतमा गरिएको कर्म यानि शुभ कर्म गर्नुभएको थियो या शुभ कर्मको फल अहिले मिल्दैछ मकर राशिका व्यक्तित्वका लागि। जो व्यक्तित्वहरू डटेर एकदमै नकारात्मक कर्महरू गर्नुहुन्थ्यो ती व्यक्तित्वहरूलाई चाहिँ हानि जरुर मिल्नेछ, चाहे स्वास्थ्यमा बाधक होस्, चाहे अन्य सानसाना प्रब्लमहरूको यसो झेल्नुपर्ने अवस्था होस्। यो मकर राशिका व्यक्तित्वहरूका लागि अहिले पनि परिराखेको छ प्रेजेन्ट समयमा पनि। र कैयौँ व्यक्तित्वहरूका लागि जब जागिरका अफरहरू नआएको होइन मकर राशिका व्यक्तित्वहरूका लागि। र हजुरको महानता, हजुरको क्वालिफाइड या तपाईँको चाहिँ क्वालिफिकेसन या अन्य दक्षता या तपाईँको चाहिँ कुनै पनि कुराको प्रशंसा पनि यहाँनिर रहनेछ मकर राशिका व्यक्तित्वका लागि। यहाँनिर शनि वक्री अवस्थामा पनि रहनु, बुध पनि मार्गी अवस्थामा रहँदैछन् कर्कट राशिमा, त्यो पनि जसको प्रभावले यहाँहरूको व्यापार व्यवसाय बिजनेसमा चाहिँ उन्नति जरुर रहनेछ। र धन लाभका स्थितिहरू, लोटरी चिट्ठाका स्थितिहरू, अन्य कुरा या मल्टिनेसनल कम्पनीहरूबाट कुनै अफर या तपाईँको चाहिँ विदेशमा पढ्न जाने चाहने व्यक्तित्वहरू जो हुनुहुन्छ, विद्यार्थी वर्ग यानि स्टुडेन्ट वर्गहरू, उहाँहरूका लागि पनि शुभ संयोगको समय बन्नु, यो भनेको शनि वक्री अवस्थाले पनि केही शुभकारक परिणामहरू यहाँनिर दिएको छ सज्जनबिन। नआत्तिनु होला, धैर्यता राख्नु। अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशिलाई, मकर राशिलाई अब यो भनिरहँदै गर्दा विगतका कर्मको फल यहाँनिर प्राप्ति भइरहेको अवस्था छ र जसको प्रभावले जस्ताको तस्तै जस्तो पनि लाग्न सक्छ मकर राशिका व्यक्तित्वहरूका लागि, किनकि हानि पनि खाली भइरहेको छैन, नोक्सान पनि खाली भइराखेको छैन, दुःख कहीँ गएको छैन, कष्ट कहीँ गएको छैन, झन् दुःख या तपाईँको चाहिँ त्यसमा मोलिए जस्तो महसुस आत्माबाट रहन सक्छ सज्जन यहाँनिर त्यो पिरियड बनेको छ।
अब हुनसक्छ व्यक्तिको कुण्डलीमा तपाईँको चाहिँ ग्रह गोचरको चाल के कस्तो रहेको छ त्यसले पनि महत्त्व राख्ने गर्दछ सज्जनबिन। र शनि को प्रभाव के चलिराखेको छ या तपाईँले कुन महादशा अन्तर्दशाको परिणाम झेलिराख्नु भएको छ मकर राशिका व्यक्तित्वहरू, त्यो त कुण्डली एनालाइसिस गरेपछि मात्रै थाहा हुने कुरा हो र विधि विधान उपाय सोलुसन तब मात्र निक्लिन्छ सज्जनबिन। त अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशिका व्यक्तित्वहरूका लागि हानि नोक्सानी, बाधा व्यवधान या सम्बन्धहरूमा असमझदारिता, जसलाई भलो गर्यो त्यही व्यक्तिबाट तपाईँको चाहिँ गद्दारी या बाधा, तपाईँको चाहिँ त्यही व्यक्तिबाट अन्तमा गएर धोका प्राप्ति कुम्भ राशिले प्राप्ति गरेको कैयौँ त्यस्ता समयहरू छन् सज्जनबिन, पार गरेर आउनुभएको छ कुम्भ राशिका व्यक्तित्वले। सम्बन्धदेखि लिएर अन्य कुराहरूमा डामाडोल, ड्यामेजको अवस्था, अन्य कुराहरूमा हानि नोक्सानी कैयौँ क्षेत्रमा धन्न बलवान मान्न सकिन्छ कुम्भ राशिका कैयौँ व्यक्तित्वहरूलाई सज्जनबिन। धेरै दुःख कष्ट पीर चिन्ताका बावजुद पनि यहाँनिर सफलताका लागि रात दिन मेहनत गरेर खटेर अगाडि बढेका छन् कुम्भ राशिका व्यक्तित्वहरू, जसलाई सफलता पनि अवश्य पनि मिल्नेवाला छ शनिको प्रभाव, शनिको आशीर्वाद, शनिको शुभ कृपा दृष्टिद्वारा सज्जनबिन। त कुण्डलीमा के कस्तो चलिराखेको छ, ग्रहले महत्त्वपूर्ण भूमिका खेल्ने हुनाले यहाँहरूले विशेष गरिकन भनेको शनिको प्रभाव या तपाईँको चाहिँ अन्य ग्रहहरूको प्रभाव हजुरले प्रत्येक दिन नवग्रह स्तोत्र मन्त्रको जप गर्नुहोला, पाठ गर्नुहोला या तपाईँ कुनै पनि एक देवको आराधना सेवा भाव गर्नुहोला, यहाँहरूका लागि शुभ रहनेछ। दाम्पत्य जीवनमा हजुरहरूको पनि दाम्पत्य जीवनमा या फाइनेन्सियल प्रब्लम बनिरहन्छ या तपाईँको चाहिँ नेटवर्किङ बिजनेस या अन्य कुराहरू बिजनेसमा फसाइराख्छन् या दुष्ट लागेको छ, धन फसेको छ, धन फसेको छ, धन अनेकौं बाधा प्रब्लम आइराखेको छ, जसको प्रभावले हजुरको परिवारमा कलह मचिराखेको छ या अनेकौं प्रकारको सम्बन्धमा तिक्तता आइराखेको छ भनेपछि हजुरहरूले विशेष गरिकन एकचोटि चिना कुण्डली हेर्न पनि सक्नुहुन्छ या हेराउन सक्नुहुन्छ या कुनै पनि सोलुसन गर्नु छ या तपाईँको चाहिँ अनेकौं प्रकारका बाधा परिवारमा आएका अनेकौं उतार चढावका स्थितिहरू आइराखेका छन्, जसलाई तपाईँको चाहिँ के रहेको छ सोलुसन भन्नका लागि जान्न जिज्ञासु हुनुहुन्छ भने यहाँहरूले 9846647395 मा पनि आफ्नो अपोइन्टमेन्ट दर्ता गर्न सक्नुहुन्छ। र साथमा कहिलेकाहीँ कुण्डलीमा पितृदोष या कालसर्प दोष जसको प्रभावले पनि जीवनमा हुँदै नहुने घटनाहरू पनि अगाडि अग्रसर भइदिन्छन्, यानि जसको प्रभावले जीवनमा धेरै दुःख कष्ट बाधा अप्ठ्यारोपनको स्थितिहरू आइदिन्छ सज्जनबिन। मनुष्यको जीवनमा विविध प्रकारले हुने गर्दछ। मैले अघि पनि भने, nothing is impossible in the world. संसारमा असम्भव कुरा पनि कहिलेकाहीँ सम्भव भइदिन्छ सज्जनबिन। त यहाँनिर पितृदोष या तपाईँको चाहिँ अन्य ग्रह दोष, बाधा दोष या प्रेत दोषको अवस्थाहरू या नाग दोषको या कालसर्प जडित दोषको प्रभाव जसको कुण्डलीमा बनेको छ, त्यस्ता व्यक्तित्वहरूलाई कहिलेकाहीँ धोका, बाधा, अप्ठ्यारोपनको सिर्जना, फाइनेन्सियल हानि या अन्य कुराहरूमा नोक्सानीको अवस्थाहरू झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ सज्जनबिन। जय रहोस्, शुभ रहोस्। हजुरहरूको जीवनमा पनि यस्तो घटना परिघटनाहरू बनि नै रहेको छ भनेपछि हजुरहरूले पनि आफ्नो चिना कुण्डली हेरेर त्यसको सोलुसन जान्न सक्नुहुन्छ या विधि विधानका लागि सम्झन सक्नुहुन्छ या आफैले पनि गर्न सक्नुहुन्छ। जय रहोस्, शुभ रहोस्। ओम नमः शिवाय।